नमस्कार। बागमती प्रदेश सरकार र प्रदेशका नागरिक बीच सञ्चारको पुल, नागरिकका अपेक्षा त्यसलाई पूरा गर्ने प्रदेश सरकारको प्रतिबद्धता, समृद्ध प्रदेशको लक्ष्य प्राप्त गर्न प्रदेश सरकारको प्रयास, योजना, विकास र परिणामको प्रस्तुति कार्यक्रम बागमती प्रदेश डायरी। दर्शकवृन्द, बागमती प्रदेश डायरीको यो श्रृङ्खलामा हामीले प्रदेशका नागरिकको चाहना र जनअपेक्षा पूरा गर्न बागमती प्रदेश सरकारले गरिरहेका काम, योजनाहरूको निर्माण र तिनको कार्यान्वयन अनि नागरिकका आवाजलाई प्रस्तुत गर्दैछौँ। बागमती प्रदेशको आगामी आर्थिक वर्ष 2078-79 को बजेट कोभिड-19 नियन्त्रणमा केन्द्रित हुने भएको छ। प्रदेशसभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुहुँदै प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले प्रदेशभरका अस्पतालको स्तरोन्नति तथा स्वास्थ्यकर्मी र आवश्यक पूर्वाधारको विकासमा जोड दिइने बताउनुभयो। बजेटले पूर्वाधार र उत्पादनमा पनि प्राथमिकता दिने बताउनुहुँदै मन्त्री ढुङ्गेलले अघिल्लो आर्थिक वर्षहरूमा जस्तो अनुमानित बजेट प्रस्तुत नगरी बहुवर्षीय र क्रमागत योजनालाई बजेट सुनिश्चितता गरेर मात्र अन्य योजनालाई अगाडि बढाइने बताउनुभयो।
मन्त्रालय तथा निकायहरूको बजेट कार्यान्वयनको क्षमता बढाउन तथा बजेट प्रणालीलाई व्यवस्थित गर्न थप कार्यक्रमहरू सञ्चालन गरिनेछन्। सूचना प्रविधिको प्रयोग मार्फत सरकारको बजेट तर्जुमा, खर्चको रेखाङ्कन, अभिलेख तथा प्रतिवेदन प्रणालीमा एकरूपता ल्याई वित्तीय अनुशासन कायम गर्ने कार्यलाई थप व्यवस्थित गरिनेछ। वित्तीय हस्तान्तरण मार्फत प्रदान गरिने अनुदानहरू आर्थिक मामिला तथा योजना मन्त्रालयबाट मात्र परिचालित हुने व्यवस्था मिलाइनेछ। विपदजन्य अवस्था, महामारी तथा अन्य आकस्मिक परिस्थितिको रोकथाम, नियन्त्रण तथा प्रतिकार्य पुनर्स्थापनाका अवस्थामा बाहेक आर्थिक वर्षको बीचमा नयाँ कार्यक्रम र आयोजनाहरूको लागि थप वित्तीय हस्तान्तरण गरिने छैन।
कानुनी व्यवस्था अनुसार तोकिएको समयमा नीति तथा कार्यक्रम र पूर्ण बजेट सदनबाट ल्याउन प्रतिपक्ष दलहरूसँग गत शुक्रबार काठमाडौँमा मुख्यमन्त्री डोरमणि पौडेलले छलफल गर्नुभएपछि बजेट अधिवेशन सुरु गर्ने सहमति भएको थियो। कोरोना भाइरसको महामारी बढिरहेको अवस्थामा बागमती प्रदेश मातहतका 7वटा अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्न लागि छ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले रामेछाप, धादिङ, काठमाडौँ, ललितपुर, चितवन, काभ्रे र सिन्धुपाल्चोक जिल्लामा रहेका जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापनाका लागि प्रक्रिया सुरु गरेको हो। अक्सिजन प्लान्ट जडान गर्न स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र हेटौँडाले बोलपत्र आह्वान गरेको छ। प्रदेश सरकार मातहत रहेका सबै अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्ने तयारीका लागि करिब 8 करोड 50 लाख रुपैयाँको बोलपत्र आह्वान गरिएको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र हेटौँडाले जनाएको छ। प्रत्येक अस्पतालमा एक दिनमा 150 सिलिन्डरका दरले अक्सिजन उत्पादन गर्ने गरी प्लान्ट जडान गर्न लागि हो। प्रदेश अन्तर्गतका रामेछाप जिल्ला अस्पताल, धादिङको जिल्ला अस्पताल, काठमाडौँको टोखा अस्पताल, ललितपुरको जिल्ला अस्पताल, चितवनको रत्ननगर अस्पताल, काभ्रेको जिल्ला अस्पताल र सिन्धुपाल्चोकको जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट निर्माणका लागि बोलपत्र आह्वान गरिएको हो। प्रदेश सरकार मातहत विभिन्न जिल्लामा 13वटा अस्पताल रहेका छन्। प्रत्येक अस्पतालमा एक दिनमा करिब 150 सिलिन्डरका दरले अक्सिजन उत्पादन हुने गरी प्लान्ट जडान गर्न लागि हो। करिब 1.5 महिनाको अवधिमा प्लान्ट जडान गर्ने लक्ष्यका साथ राखिएको प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। हेटौँडा अस्पताल र भक्तपुर अस्पतालमा ठूलो अक्सिजन प्लान्ट सङ्घीय सरकारले जडान गर्ने भएको छ। यसैगरी सिन्धुली र त्रिशुली अस्पतालमा पहिलेदेखि नै अक्सिजन प्लान्ट छ। चरीकोट अस्पतालमा सङ्घीय सरकारले अक्सिजन प्लान्ट राखिसकेको छ। प्रदेश मातहतका सबै अस्पतालहरूलाई सुविधायुक्त बनाउने अभियान अन्तर्गत अक्सिजन प्लान्ट राख्न लागि र सबै अस्पतालहरूमा PCR machine राखिने बागमती प्रदेशका सामाजिक विकास मन्त्री सरस्वती बस्नेतले बताउनुभयो। हाललाई कोभिड महामारीलाई मध्यनजर गर्दै काम सुरु गरिएको भए पनि यसले दीर्घकालीन रूपमा राहत प्रदान गर्ने तथा कोभिड विरुद्ध लड्नका लागि कुनै कसर बाँकी नराख्ने भन्दै उहाँले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा पनि स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनुभयो।
प्रदेशका अस्पतालहरूमा सबै प्रकारको जनशक्तिको आपूर्ति हुने र कोभिडको दोस्रो लहर बढेसँगै पहिलो प्राथमिकतामा करिब 65 देखि 70% जनतालाई खोप लगाउने कार्यक्रम रहेको सामाजिक विकास राज्यमन्त्री डाक्टर रमेश पौडेलले बताउनुभयो। सामाजिक विकास मन्त्रालयले प्रदेशको 13वटै जिल्लामा कोरोना परीक्षण कार्यको सहजताका लागि कम्तीमा एक एकवटा PCR machine राख्ने निर्णय पनि गरिसकेको छ। मकवानपुरबाट दिपेन्द्र रोक्काको रिपोर्ट। बागमती प्रदेश सरकारको सहयोगमा दोलखा जिल्लामा कोरोना भाइरसको परीक्षण गर्ने PCR machine जडान गरिएपछि निकै सहज भएको छ। जिल्लाबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सांसद एवं सरकारका सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङ लगायत प्रदेश सांसदहरूको पहलमा मेसिन जडान भएपछि जिल्लामै परीक्षण सम्भव भएको छ। मेसिन खरिद गर्नुअघि कोरोनाको स्वाब परीक्षणका लागि धुलिखेल र काठमाडौँका विभिन्न अस्पताल पठाउने गरिएकोमा अब जिल्लामै कस्तो सहजता भइरहेको छ त? यसै बारेमा दोलखाबाट सहकर्मी मन्दिरा थापाको यो रिपोर्ट।
बागमती प्रदेश सरकारको सहयोगमा PCR machine खरिदपछि दोलखामा कोरोना परीक्षणका लागि अन्यन्त्र पठाउनु पर्ने बाध्यता हटेको छ। बागमती प्रदेशका सांसद पशुपति चौलागाई, विशाल खड्का र संघीय सांसद एवं संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सांसद विकास कोषबाट 50-50 लाख उपलब्ध गराएपछि मेसिन खरिद गरी मेसिन सञ्चालनमा आएको हो। करिब 1.5 करोडको लागतमा टेन्डर मार्फत मेसिन खरिद गरी सञ्चालनमा ल्याइएको छ। मेसिन खरिद गर्नु अघि कोरोनाको स्वाब परीक्षणका लागि धुलिखेल र काठमाडौँका विभिन्न अस्पताल पठाइने गरिएको थियो। जिल्लामा नै कोरोना परीक्षण हुने भएपछि दोलखाका 9वटै स्थानीय तहबाट स्वाब सङ्कलन गरी ल्याइने गरेको चरीकोट अस्पतालका प्रमुख डाक्टर विनोद दंगालले बताउनुभयो।
मुख्य रूपमा यो प्रदेश अस्पताल भइसकेको छ। अब प्रदेश अस्पताल भइसकेपछि चाहिँ त्यो अनुसारको मानव संसाधन व्यवस्थापनको लागि चाहिँ प्रदेशले पहल गर्नुपर्छ, त्यो एकदमै जरुरी देखिएको छ। अहिले सम्पूर्ण रूपमा करारको कर्मचारीहरूले काम गरिरहनु भएको छ, त्यसको चाहिँ कुनै क्ल्यारिटी आएको छैन। एउटा सबैभन्दा ठुलो क्वेसन त्यो छ। अनि अर्को चाहिँ अहिले एसडियु व्यवस्थापन भनेर जुन खालको बजेट पारित गरिएको छ त्यो चाहिँ अब हामीसँग अलरेडी एसडियु भएको कारणले त्यसलाई इन्टेन्सिभ केयर युनिट आइसियुको व्यवस्थापनको लागि चाहिँ संशोधन गर्नको लागि चाहिँ हामी अनुरोध गर्नुपर्छ।
जनशक्ति अभावका कारण 16 घण्टा सञ्चालन हुने गरेकोमा बागमती प्रदेश सरकारले 2 र बिगु गाउँपालिकाले 1 गरी 3 जना जनशक्ति थप भएपछि 24 घण्टा ल्याब सञ्चालन भइरहेको दंगालको भनाइ छ।
PCR चाहिँ हामीले वैशाख 22 गतेदेखि ल्याब इन्स्टल गरेको हो। अब सुरुको दिनमा हामीसँग जनशक्तिको अभाव थियो। सुरुमा हामीले पर डे चाहिँ 32वटा टेस्टहरू गर्थ्यौँ भने अहिले हामीसँग जनशक्तिको व्यवस्थापन राम्रै भएको छ। त्यसमा बिगु गाउँपालिकाको तर्फबाट एउटा ल्याब टेक्नोलोजिस्ट प्राप्त भएको छ। त्यसै गरी हामीले प्रदेश सरकारबाट 2जना ल्याब टेक्नोलोजिस्ट त्यहाँबाट पनि हामीले प्राप्त गरेका छौँ। अनि एकजना माइक्रोबायोलोजिस्ट भनेपछि अब हामीसँग 6जना व्यवस्थापन भएको छ। त्यो चाहिँ राम्रैसँग 3टा सिफ्टमा हामी रन गर्न सक्छौँ। अब अहिलेको हकमा पर डे हामी 192वटा टेस्ट गर्न सक्छौँ। टोटल टेस्ट हामीले वैशाख 22 गतेदेखि अहिलेसम्म 3000वटा टेस्ट गरेका छौँ। त्यसमध्ये 1200 जनाको पोजिटिभ आएको छ।
यसअघि ल्याबमा 3 जना मात्रै जनशक्ति रहेकोमा थप 3 गरी 6 जना भएपछि परीक्षणमा सहजता भएको हो। त्यस्तै दोलखामा स्वास्थ्य सामग्री खरिदका लागि प्रदेश सरकारले 1.5 करोड रकम विनियोजन गरेको र आइसियु सञ्चालनका लागि पहल भइरहेको सामाजिक विकास मन्त्री सरस्वती बस्नेतले बताउनुभयो। दोलखामा PCR machine सञ्चालनमा आएपछि दैनिक करिब 300 जनासम्मको परीक्षण हुने गरेको चरीकोट अस्पतालले जनाएको छ। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा।
कोरोना महामारी र त्यसले निम्त्याएको स्वास्थ्य सङ्कटको अवस्थामा पनि बागमती प्रदेश सरकारले प्रदेशभित्र सुरु भएका र आवश्यक विभिन्न विकास आयोजनाहरूलाई तीव्रता दिइरहेको छ। यसै क्रममा प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत विभिन्न सडक, पुल पुलेसा एवं अन्य आयोजनाका कामहरू निरन्तर भइरहेका छन्। यसै क्रममा मन्त्रालय अन्तर्गतको यातायात पूर्वाधार निर्देशनालयले बागमती प्रदेशको राजधानी हेटौँडाबाट सङ्घीय राजधानी काठमाडौँ जोड्ने छोटो दूरीको सडकको रूपमा रहेको हेटौँडा फर्पिङ सडकमा 3 खण्ड गरी भैँसेदेखि कुलेखानीसम्म स्तरोन्नतिको काम गरिरहेको छ। 38 करोड रुपैयाँको लागतमा बन्दै गरेको भैँसे भीमफेदी सडक खण्डको निर्माण जिम्मेवारी DS कन्स्ट्रक्सनले पाएको छ। यसैगरी भीमफेदीदेखि देउराली नजिक चकमनेसम्म 18 करोड रुपैयाँको लागतमा स्तरोन्नति हुँदै गरेको सडक खण्डको मोतीदान रायमाझी कन्स्ट्रक्सन र चकमकेदेखि कुलेखानी हेवीसम्म 16 करोड रुपैयाँको लागतमा बनिरहेको सडकको जिम्मा मोतीदान SBAले पाएको यातायात पूर्वाधार निर्देशनालयले जनाएको छ।
र यो दसैँ अगाडि हाम्रो भीमफेदीदेखि कुलेखानीसम्मको कालोपत्री हुन्छ। त्यसै गरी कुलेखानीदेखि ज्यामिरीसँग 6 किलोमिटरको खण्ड पनि हाम्रो पूर्वाधार विकास कार्यालय चितवन मार्फत कालोपत्री गर्ने काम भइरहेछ र यो मौसम राम्रो रहेमा यो बर्खा अगावै यो 6 किलोमिटर खण्ड पनि कालोपत्री हुनेछ। त्यसै गरी हामीले दक्षिणकालीदेखि यता 8 किलोमिटर को खण्डमा भर्खरै बोलपत्र स्वीकृत गरेर सम्झौता गर्ने प्रक्रियामा छ। त्यो खण्डको लागि करिब 31 करोडमा हामी कालोपत्री गर्दैछौँ 8 किलोमिटर। त्यसै गरी भैँसेदेखि भीमफेदीसम्मको खण्ड 11.5 किलोमिटर रहेको छ। यो खण्ड 2 वर्षमा काम गर्नको लागि हामीले 38 करोडमा हामी ठेक्का सम्झौता भई काम गरिरहेका छौँ।
विक्रमसम्म 2057 सालमा नेपाल विद्युत प्राधिकरणले भीमफेदी कुलेखानी सडक निर्माण गरेपछि जिल्ला विकास समिति मकवानपुरको पहलमा कुलेखानी कलङ्कीदेखि फाखेलसम्म ट्र्याक खोलेदेखि नै साना सवारी साधन हेटौँडा काठमाडौँ आवत जावत सुरु भएको थियो। पछिल्लो समयमा सुमो जीप कार गरी करिब 1000 सवारी साधनले सो बाटो प्रयोग गर्दै दैनिक गुडिरहेका छन्। 3 मिटरको सडकलाई 6 मिटर बनाई स्तरोन्नति भएपछि साँघुरो सडकको यात्राका कारण हुँदै आएको हैरानी अन्त्य हुने र समयको समेत बचत हुने निश्चित छ। अब धादिङमा पुल निर्माणले पुर्याउने सहजतालाई सम्झिएर खुसी भएका स्थानीयको प्रसङ्ग छ। सदरमुकाममै जीर्ण झोलुङ्गे पुलबाट आवत जावत गर्न बाध्य धादिङ साङकोसका स्थानीय पक्की मोटरेबल पुल निर्माण सुरु भएपछि बल्ल विकास सुरु भएको अनुभूति गर्न थालेका छन्। निक्कैको प्रयासपछि प्रदेश सरकारले नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3 र 12लाई सडक सञ्जालसँग सिधै जोड्नका लागि थोपल खोलामाथि पुल निर्माणको काम सुरु गरेपछि स्थानीयमा खुसी छाएको हो। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले बनाउन लागेको पुलको निर्माण यसै आर्थिक वर्षको अन्त्यसम्म सम्पन्न गर्ने भनिए पनि निर्माणका क्रममा आइपरेका विभिन्न बाधा र कोरोना महामारीका कारण असम्भव भएको निर्माण कम्पनीले जनाएको बारेमा धादिङबाट सहकर्मी शिव सिलवालले तयार गर्नुभएको यो रिपोर्ट।
विकास निर्माणको काममा सरकारले देखाएको तदारुकतालाई धादिङका स्थानीयहरूले मुलुकमा विकासले अब फड्को मार्ने भन्दै खुसी व्यक्त गर्नुभएको छ। निकैको प्रयासपछि प्रदेश सरकारले नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3 र 12लाई सडक सञ्जालसँग सिधै जोड्नका लागि थोपल खोलामाथि पुल निर्माणको काम सुरु गरेपछि स्थानीयहरूमा खुसी छाएको हो। सदरमुकाममै जीर्ण झोलुङ्गे पुलबाट आवजावत गर्न बाध्य धादिङ स्थित साङ्कोसका स्थानीयहरूले पक्की मोटरेबल पुल निर्माण सुरु भएपछि बल्ल विकास सुरु भएको अनुभव समेत गर्नुभएको हो।
अनि त्यही अब यो पुल छिटो बनेर समस्या यस्तो घर अगाडि यस्तो छ।
धादिङको सदरमुकाम स्थित थोपल खोला माथिको पक्की मोटरेबल पुल बागमती प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक सहयोगमा निर्माण सुरु गरेको हो। 25 मिटर लम्बाइको पक्की मोटरेबल पुल 4 करोडको लागतमा निर्माण सुरु गरेको मन्त्रालयले जानकारी दिएको छ। यसै आर्थिक वर्षको अन्त्यसम्ममा पुल निर्माणको काम सम्पन्न गर्ने भनेको भए पनि निर्माणका क्रममा आइपरेका विभिन्न बाधा र कोरोनाका कारण असम्भव भएको भनाई निर्माण कम्पनीको छ। कामदारको अभाव लगायत निर्माण सामग्री ल्याउन आइपर्ने समस्याका कारण पुल निर्माणको काममा केही ढिलाइ हुने भएको हो। यसो त पुलका कारण निम्तिएको पहिरोको समस्या समाधान गर्दै काम अगाडि बढाउनु परेकोले पनि केही ढिलाइ भएको हो। अहिले पुलको पिल्लर गाड्ने काम निकै द्रुत गतिमा भइरहेको छ। पुल निर्माणको जिम्मा बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले जोशी सफल जेभी काठमाडौँलाई आउँदो मङ्सिरसम्ममा सम्पन्न गर्ने गरी जिम्मा दिएको हो। सदरमुकाम बाहेकका दुई स्थानहरूमा प्रदेश सरकारको सहयोगमा निर्माण सम्पन्न भएको दुईवटा पक्की मोटरेबल पुल सञ्चालनमा ल्याइसकेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, धादिङ।
अब जिल्लामै कृषि क्षेत्रमा केही गरेर देखाउने अभियानमा जुटेका रसुवाका स्थानीय युवाहरूको प्रसङ्ग छ। आफ्नै घर गाउँमा उत्पादनमूलक कृषिमा लागेर रोजगारीको अवसर समेत सिर्जना गर्ने लक्ष्य लिएका जिल्लाका गोसाइकुण्ड गाउँपालिकाका युवाहरू त्यही प्रयत्नमा लागिरहेका छन्। जग्गा प्रशस्त भएर पनि लगानी बढाउन नसक्दा व्यवसाय विस्तार गर्न नसकेका युवाहरूले त्यसमा सहयोग गरिदिन प्रदेश सरकारलाई आग्रह पनि गरेका छन्।
आफ्नो व्यवसायमा अनुदान सहयोग मिलेमा कृषि व्यवसाय विस्तार गर्दै बेरोजगारहरूलाई थप रोजगारी दिने अठोट लिएका युवाहरूबारेको प्रसङ्ग रसुवाबाट सहकर्मी सुशील कोइरालाले पठाउनु भएको छ।
नेपालबाट वैदेशिक रोजगारीमा जाने युवाहरूको लर्को लागे पनि स्थानीय ठाउँमै केही गरी देखाउन रसुवा गोसाइकुण्ड गाउँपालिका 6 धुन्चेका युवाहरू लागि परेका छन्। करिब 27 रोपनी जग्गा लिजमा लिई उनीहरूले एपी एग्रो कृषि फार्म दर्ता गरी अहिले प्लास्टिकको टनेल निर्माण गरी तरकारी खेती गर्न सुरु गरेका हुन्। कृषि ज्ञान केन्द्र नुवाकोटबाट एक निर्वाचन क्षेत्र एक नमुना कृषि फार्म मार्फत प्राप्त 25 लाख अनुदान सहयोग तथा आफ्नै 60 लाख लगानी गरी करिब 85 लाखको लगानीमा अहिले 10वटा टनेलमा मल्चिङ प्रणालीबाट अर्गानिक तरकारी लगाई कृषि पेसामा आबद्ध भएका हुन्। सरकारले आधुनिक तौरबाट कृषि पेसा गर्न युवाहरूलाई प्रोत्साहन गर्दै बजारको समेत व्यवस्था गर्न सके तरकारी खेतीबाट पनि राम्रो आम्दानी गरी जीविकोपार्जन र रोजगारी सिर्जना गर्न सकिने व्यवसायीको भनाइ छ।
अब अहिले हालसालै 2 देखि 4 जनालाई चाहिँ अब प्रत्यक्ष रूपमा रेगुलर रूपमा चाहिँ हामीले रोजगार दिइरहेछौँ होइन। अनि त्यो पछि अब ज्यालादारी रूपमा चाहिँ अब जस्तो कि यो अब कहिलेकाहीँ लार्ज स्केलमा काम गर्नुपर्दाखेरि हामीले अब डेली बेसिसमा पनि कामदारहरू लगाइरहेको छौँ। अब रोजगारमा ठुलै टेवा पुग्छ जस्तो फिल भएको छ हाम्रो। अब यो एरिया सानो पनि छ।
केहीलाई रोजगारी समेत दिन लागेको बताउँदै काम गर्ने जग्गा प्रशस्त रहे तापनि लगानी बढाउन नसक्दा बाख्रा, कुखुरा तथा च्याउ लगायतका व्यवसायका लागि प्रदेश सरकारको अनुदान सहयोग मिलेमा व्यवसाय थप्दै बेरोजगारहरूलाई थप रोजगारी दिन सक्ने उनीहरूको भनाइ छ।
सहयोगको त सधैँ अपरिहार्य हुन्छ होइन, सहयोग त सधैँ नै चाहिन्छ। अब हामीलाई यो अब आर्थिक रूपले मात्र नभइकन टेक्निकल रूपहरूको पनि सपोर्ट चाहिन्छ। जस्तै कि अब हामी पनि सिक्दैछौँ, गर्दैछौँ, विभिन्न सानोतिनो ट्रेनिङहरू पनि लिएका छौँ हामीले। तर प्राविधिक सेक्टरबाट पनि अब प्रदेशदेखि यो अब स्थानीय अब सङ्घीय सरकारबाट पनि अब विभिन्न टेक्निकल रूपमा चाहिँ सपोर्ट गरिदियो भने अझै टेवा पुग्छ होला।
सरकारले प्रमाणपत्र धितो राखी कृषि पशुपालन क्षेत्रमा युवाहरू आबद्ध गराउन सहुलियत दरको ऋण उपलब्ध गराउने भनिए पनि बैंकिङ प्रक्रिया निकै असहज र झन्झटिलो भइदिँदा लगानी अभावले युवा यो व्यवसायमा आकर्षित हुन नसकेको पनि उनीहरूको बुझाइ छ। कृषि क्षेत्रमा युवाहरू संलग्न भएमा यस क्षेत्रले नेपाली युवाहरूको बेरोजगारीको समस्या समाधान गर्न सक्छ नै। त्यसमाथि जोस, जाँगर, उद्यमशील बोकेका लाखौं युवा शक्तिलाई राज्यले कृषि कर्ममा स्थापित गर्न सके देशलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउनेछ, जसबाट ग्रामीण अर्थतन्त्रलाई उत्प्रेरित गर्दै देशको आर्थिक अवस्थालाई विकासको बाटोतर्फ लान सहयोग गर्नेछ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, रसुवा।
बागमती प्रदेश सरकारले सिन्धुपाल्चोकमा सञ्चालन गरेका कतिपय योजना वर्ष दिनमै सम्पन्न हुने र केही भने बहुवर्षीय योजनाका रूपमा छन्। तर एक पटकका लागि मात्रै बजेट हाल्ने र त्यस बजेटबाट सम्पन्न नहुने योजनाहरू अधुरो हुँदा भने केही योजनाहरू स्थानीयका लागि सहजता भन्दा पनि समस्या भइरहेका छन्। यस्तै एउटा अधुरो योजना हो सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका वडा नम्बर 9 राम्चे स्थित सरस्वती माध्यमिक विद्यालयसँगै निर्माणाधीन खेल मैदान। यस खेल मैदानका लागि बागमती प्रदेश सरकारले करिब 25 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। तर काम गर्दै जाँदा बजेट अपर्याप्त भएर काम रोकिएपछि यसको असरले आसपासमा पहिरोको जोखिम बढाएको छ भने विद्यालय र समुदायले प्रयोग गर्दै आएका गाउँले गोरेटो तथा घोडेटो बाटाहरूमा समेत असर गर्दा स्थानीयको जनजीवन नै कष्टपूर्ण बन्ने गरेको विषयमा सिन्धुपाल्चोक सहकर्मी नेत्र पौडेलले तयार गर्नुभएको यो सामग्री।
बाह्रविसे नगरपालिका वडा नम्बर 9 राम्चेमा खेल मैदान निर्माणका लागि बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले 25 लाख हाराहारी रकम विनियोजन गरेको थियो। विद्यालय आसपास बनाउँदा मैदानको बढी सदुपयोग हुने अनुमान गरेर स्थानीयको जग्गा विद्यालयले खरिद गर्यो र प्रदेशको बजेटबाट खेत खनेर माटो थुपार्ने काममै बजेट सकियो। यो बजेटले न काम सम्पन्न भयो न त समुदायले सुरक्षित मैदान उपभोग नै गर्न पाए। बरु यो अधुरो कामका कारण मैदान माथिको घरहरूलाई पहिरोले तानेको छ भने ठाडो खोला आसपास तुरुन्तै व्यवस्थापन नगरिए यस वर्ष नजिकका बस्ती र बाटाहरूमा पहिरोको जोखिम बढेको छ। स्थानीय ठाडो खोला भन्दा मैदान र विद्यालय तल्लो भागमा भएकाले खहरेको पानी मैदानमा प्रवेश गरे सरस्वती माविको दुवै भवनमा बाढी पहिरोले क्षति पुर्याउनेछ। अव्यवस्थित रूपमा थुपारिएको ढुङ्गा माटो बगेर खोला थुनिएमा आसपासका बस्तीहरू बगाउन सक्ने अवस्थामा रहेको भन्दै स्थानीय त्रसित भएको विद्यालय व्यवस्थापन समितिका शिक्षक प्रतिनिधि सदस्य रमेश पौडेलले बताउनुभयो। विद्यालय तथा समुदायको समस्या समाधानका लागि डीपीआर सहित बागमती प्रदेश सरकारमा अनुरोध गरिएको विद्यालय व्यवस्थापन समिति सदस्य पौडेलले जानकारी दिनुभयो।
आसपासको वातावरण त ज्यादै खलबलिएको अवस्था छ। स्कुल नजिकै रहेको एउटा ठाडो खोल्सो छ, त्यसले पनि बर्खा लागिसकेपछि दायाँ बायाँ तान्ने यो खालको समस्या आउन सक्छ। यता ग्राउन्डको समस्या छँदैछ, विद्यालयको नजिक रहेको ठाडो खोल्सोले चाहिँ पनि समस्या पार्ने भएको हुनाले अब यसको बारेमा हामीले प्रदेशमा त्यसको डिपिआर सहितको अब निवेदन दिएका छौँ।
खेल मैदान बनाउँदा अवरुद्ध गरिएको बाटो नबनाइँदा स्थानीय उपस्वास्थ्य इकाइमा आवतजावत गर्ने तेर्सो बाटो पूर्ण रूपमा अवरुद्ध छ भने बाह्रविसे अस्पतालसम्म बिरामी बोकेर आउजाउ गर्ने तथा जन्ती मलामी हिँड्ने बाटो समेत वर्षौंदेखि कष्टपूर्ण रहेको स्थानीयले गुनासो गरेका छन्। यस वर्ष अत्याधिक वर्षा हुने विज्ञ तथा मौसमविदहरूको आकलनहरू बाहिर आउन थालेपछि यहाँका स्थानीयहरू थप त्रसित बनेका छन्। बाढी पहिरोका कारण विपद सङ्कटग्रस्त क्षेत्र जिल्ला घोषणा गरिएको सिन्धुपाल्चोकको राम्चे गाउँको विभिन्न बस्तीहरू पनि पहिरोको उच्च जोखिममा सूचीकृत छन्। राम्चे 2071 सालको जुरे पहिरोको उद्गम गाउँ पनि हो। नेत्र पौडेल, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, राम्चे, सिन्धुपाल्चोक।
हवस् त दर्शकवृन्द, प्रदेश सरकारले विभिन्न तहमा गरिरहेका कामहरूको यिनै प्रस्तुतिसँगै कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।